कल्पना गरौँ त, एउटा यस्तो देश जहाँ सबैसँग ठूलठूला डिग्री त छन्, तर घरको एउटा सानो धारा बिग्रियो भने बनाउने मान्छे नै छैन। घर बनाउन दक्ष मिस्त्री भेटिँदैन अनि उद्योग चलाउन चाहिने टेक्निसियन पनि छैनन्। अब भन्नुस्, यस्तो देश कसरी अगाडि बढ्छ? हो, यही जुन एउटा ग्याप छ नि, हो यही खाली ठाउँ भर्न र देशलाई साँच्चीकै बलियो बनाउन नेपालमा एउटा संस्था छ जसले हातमा सिप दिन्छ अनि भविष्यमा अवसर। आज हामी त्यही महत्त्वपूर्ण संस्था सीटीभीटीको बारेमा गहिराईमा बुझ्नेछौँ। ल, आज हामी के के कुरा गर्छौँ त? सबैभन्दा पहिले सीटीभीटीको परिचयबाट सुरु गरौँला। आखिर यो संस्था के हो, के गर्छ भनेर। त्यसपछि हामी यसको भित्री संरचना कस्तो छ भनेर हेर्नेछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि सीटीभीटीबाट कुनै सेवा लिनु पर्यो भने के गर्ने हो, त्यसको लागि हामी नागरिक बडापत्रलाई निहाल्नेछौँ। अनि अन्त्यमा यो संस्था देशको लागि किन यति धेरै आवश्यक छ भन्ने कुरामा छलफल गरौँला। ल, अब सुरु गरिहालौँ। पहिलो खण्डमा यो प्राविधिक शिक्षा परिषद मतलब सीटीभीटी आखिर हो के र यसको आवश्यकता नै किन पर्यो, यसबारेमा कुरा गरौँ। एकछिन सोचौँ त, हाम्रो दैनिक जीवनमा सिप कति महत्त्वपूर्ण छ। बिहान उठ्ने बित्तिकै बत्ती बाल्न होस् वा पानीको मोटर चलाउन हामीलाई को चाहिन्छ? इलेक्ट्रिसियन, गाडी चलाउन ड्राइभर, बिरामी हुँदा स्वास्थ्यकर्मी अनि हामीले खाने अन्न उब्जाउन कृषि प्राविधिक। यी सबै कामहरू किताब पढेर मात्र त हुँदैनन् नि, होइन र? हो, देशको विकासको इन्जिन भनेकै यस्तै सिप भएका हातहरू हुन् र यही आवश्यकता पूरा गर्न एउटा विशेष निकायको जन्म भयो। त्यो निकाय हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, जसलाई हामी छोटकरीमा सीटीभीटी भनेर चिन्छौँ। विक्रम सम्वत 2045 सालमा स्थापना भएको यो परिषद नेपाल सरकारको एउटा स्वायत्त संस्था हो। यसको मुख्य उद्देश्य के हो त भन्दा देशलाई चाहिने बेसिक, मिड लेभल र हाई लेभलको प्राविधिक जनशक्ति तयार पार्नु हो। मतलब यो केवल एउटा अफिस मात्र होइन, यो त नेपालको सिप विकासको मुख्य इन्जिन हो भन्दा फरक पर्दैन। ल, सीटीभीटी किन बन्यो भन्ने त थाहा भयो, तर यसले साँच्चै के के काम गर्छ त? अब यसका मुख्य काम, कर्तव्य र अधिकारहरू के के हुन् त्यो हेरौँ। यसले यसको भूमिकालाई अझै क्लियर बनाउँछ। सोच्नुस् त, सीटीभीटी एउटा आर्किटेक्ट जस्तै हो। यसले देशलाई कस्ता कस्ता सिप भएको जनशक्ति चाहिन्छ भनेर पहिले एउटा खाका तयार पार्छ। भविष्यमा आइटीको माग बढ्छ कि कृषि प्राविधिकको हो, यस्तै विश्लेषण गरेर नयाँ कोर्सहरू बनाउने अनि पुरानोलाई समयअनुसार अपडेट गर्ने जस्ता ठूला ठूला रणनीतिक निर्णयहरू सीटीभीटीले नै गर्छ। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो हो क्वालिटी। सीटीभीटीले आफै मात्र तालिम दिँदैन, बजारमा खुलेका हजारौं प्राइभेट ट्रेनिङ सेन्टरहरूको पनि रेखदेख गर्छ। उनीहरूलाई सम्बन्धन दिने, उनीहरूको कोर्स कस्तो छ भनेर जाँच्ने अनि त्यहाँबाट पास भएका विद्यार्थी साँच्चै सिपयुक्त छन् कि छैनन् भनेर सुनिश्चित गर्ने काम पनि यसैको हो। यो एक किसिमले क्वालिटीको ग्यारेन्टी जस्तै भयो। र अर्को एकदमै महत्त्वपूर्ण काम छ, सिपको परीक्षण। ल मानौ कोही व्यक्तिले वर्षौंदेखि ग्यारेजमा काम गरेर गाडी बनाउन सिक्यो, तर उसँग कुनै सर्टिफिकेट छैन। अब के गर्ने हो? यस्तो बेलामा सीटीभीटीले उसको सिपको जाँच लिन्छ र पास भएमा सर्टिफिकेट दिन्छ। यसले के भयो त भन्दा परम्परागत रूपमा सिकेको सिपले पनि राष्ट्रिय मान्यता पायो अनि रोजगारीका ढोकाहरू खुले। यति धेरै महत्त्वपूर्ण काम गर्ने यो संस्थाभित्रको संरचना चाहिँ कस्तो छ होला? अब हामी सीटीभीटीको सङ्गठनात्मक संरचना हेरौँ, जसले यसले कसरी काम गर्छ भन्ने देखाउँछ। यो चार्ट हेर्दा अलि जटिल लाग्न सक्छ, तर यसलाई एकदमै सरल तरिकाले बुझौँ है। सबैभन्दा माथि पोलिसी बनाउने एउटा परिषद हुन्छ, जसको अध्यक्ष शिक्षा मन्त्री हुनुहुन्छ। त्यसपछि दैनिक काम कारवाही हेर्नका लागि उपाध्यक्ष र सदस्य सचिव हुनुहुन्छ। अनि उहाँहरूलाई सहयोग गर्न प्रशासन, प्राविधिक र योजना जस्ता विभिन्न महाशाखाहरू छन्, जसले सीटीभीटीको यो विशाल नेटवर्कलाई देशभरि चलाउँछन्। अहिलेसम्म हामीले सीटीभीटीको सिद्धान्त र संरचनाको कुरा गर्यौं, तर अब सबैभन्दा काम लाग्ने कुरा, यसले हामी जस्ता आम नागरिकलाई सिधै के कस्ता सेवा दिन्छ त? अब जाऊ सबैभन्दा व्यवहारिक खण्डमा, नागरिक बडापत्र, जसले सीटीभीटीबाट सेवा कसरी लिने भनेर प्रश्न पार्छ। नागरिक बडापत्र भनेको सिधा कुरा हो। कुन सेवा लिन के चाहिन्छ, कति समय लाग्छ अनि कति पैसा लाग्छ, सबै लेखेको हुन्छ। ल, अब यस्तै केही महत्त्वपूर्ण सेवाहरूलाई नजिकबाट हेरौँ है त। पहिलो र सायद सबैभन्दा धेरैलाई चाहिने सेवा हो समकक्षता, मानिलिउँ कसैले भारत वा अरू कुनै देशबाट नर्सिङ वा इन्जिनियरिङ पढ्यो। अब नेपालमा काम गर्न वा अझै पढ्नको लागि उसको त्यो सर्टिफिकेट यहाँको पढाइ बराबर हो कि होइन भनेर प्रमाणित गराउनुपर्छ। हो, यही प्रमाणीकरण गर्ने काम सिटिइभिटीले गर्छ। यसले बाहिरको डिग्रीलाई नेपालमा मान्यता दिलाउँछ। त्यसो भए यो सेवा लिन के के चाहिन्छ त? एउटा निवेदन, आफ्नो शैक्षिक सर्टिफिकेटहरूको प्रमाणित कपी अनि नागरिकता वा पासपोर्टको फोटोकपी। एउटा कुरा के याद राख्नुपर्छ भने सबै कागजपत्र पूरा हुनुपर्यो, नत्र प्रोसेसमा ढिलाइ हुन सक्छ। र सबैभन्दा राम्रो कुरा के थाहा छ? यदि सबै कागजपत्र ठिकठाक छ भने यो काम केवल एकै दिनमा हुन्छ। कुनै झन्झट छैन, लामो लाइन बस्नु पर्दैन, एकदमै छिटो र सजिलो। अब पैसा कति लाग्छ त भन्दा यदि नेपालकै कुनै बोर्ड वा संस्थाको सर्टिफिकेट हो भने 1000 रुपियाँ, तर यदि विदेशको बोर्ड वा संस्थाको हो भने चाहिँ 2500 रुपियाँ शुल्क लाग्छ। अब अर्को सेवा हेरौँ, त्यो हो पाठ्यक्रमको प्रमाणित प्रतिलिपि। कहिलेकाहीँ कुनै विद्यार्थी वा प्रोफेसनललाई आफ्नो पढाइ वा कामको लागि सिटिइभिटीको कुनै कोर्सको आधिकारिक पाठ्यक्रम चाहिन सक्छ। यसको लागि प्रक्रिया त झनै सजिलो छ। केवल एउटा निवेदन र शुल्क तिरेको रसिद भए पुगिहाल्यो। यदि अरू कुनै संस्थाबाट समकक्षता लिएको हो भने त्यसको प्रमाण पनि देखाउनु पर्ने हुन सक्छ। र यो सेवाको सबैभन्दा राम्रो पक्ष के हो भने यसको लागि एकछिन पनि कुर्नै पर्दैन। आवश्यक कागजपत्र बुझाउने बित्तिकै सोही दिन यो सेवा पाइन्छ। यसको लागि लाग्ने शुल्क पनि एकदमै थोरै छ, जम्मा 500 रुपैयाँ। यसले गर्दा आवश्यक पर्ने जो कोहीले पनि सजिलैसँग यो सेवा लिन सक्छन्। ल, अब हामी लगभग अन्त्यमा आइपुग्यौँ। हामीले सिटिइभिटी के हो, यसले के गर्छ अनि यसबाट के के सेवा लिन सकिन्छ भन्ने बारे धेरै कुरा जान्यौँ। अब यी सबै कुरालाई जोडेर एउटा निष्कर्ष निकालौँ। आखिर सिटिइभिटी नेपालको लागि किन यति धेरै महत्त्वपूर्ण छ त? छोटकरीमा भन्नुपर्दा सिटिइभिटी भनेको देशको सिप प्रणालीको ब्याकबोन अर्थात् मेरुदण्ड हो। जसरी मेरुदण्डले हाम्रो शरीरलाई सिधा उभ्याउँछ, ठिक त्यसरी नै सिटिइभिटीले देशको विकासका लागि चाहिने दक्ष जनशक्ति तयार पारेर अर्थतन्त्रलाई बलियो बनाउन मद्दत गर्छ। पोलिसी बनाउनेदेखि लिएर हातमा भएको सिपलाई सर्टिफिकेट दिनेसम्मको पूरा साइकल यसैले चलाउँछ। त्यसैले यो केवल एउटा सरकारी कार्यालय मात्र होइन, यो त नेपालको भविष्य बनाउने एउटा कारखाना नै हो। र अन्त्यमा एउटा गहिरो प्रश्नमा सोच्न छोडेर जाँदैछु, प्राविधिक शिक्षाले नेपालको भविष्यलाई कसरी आकार देला? यो केवल जागिर पाउने कुरा मात्रै होइन, यो त आत्मनिर्भरता, नयाँ सोच र समग्र राष्ट्रको समृद्धिको प्रश्न हो।